Good morning guys. यो चाहिँ म बिहानै होइन कक्रोच देखेँ घरभरि। अब केही सित लागेन, पहिला पनि मैले हालेको थिएँ। मैले यसरी चाहिँ कैँचीले प्वाल पारेँ, यसरी नै जतासुकै प्वाल पारिसकेर। अनि यो चाहिँ एकदमै सजिलो हुन्छ है। यो चाहिँ यति सजिलो हुन्छ कि यति सजिलो हुन्छ। यो जिपलक ब्याग हो। यसमा चाहिँ बच्चाहरूले खाला भन्ने डर हुँदैन। यो चाहिँ हेर्दाखेरि चाहिँ चक्लेट जस्तो देख्छ होइन, त्यही भएर बच्चाहरू त झुक्किन्छ नि त। अनि फेरि अब यसलाई चाहिँ फेरि रियुज गर्न मिल्यो नि त, किन्दै ल्याउँदै यसरी हाल्दै। अनि यो चाहिँ मैले धेरै अब आफ्नो सोफाको मुनि पनि राख्नु मिल्छ तपाईँले होइन, सोफा उचालेर सोफाको मुनि पनि झुन्ड्याइदिन मिल्यो नि त। यो भयो भने सजिलो भयो। अनि यहाँ चाहिँ मैले धेरै पोका बनाइसकेको छु, धेरै थोर थोरै थोर थोरै राखेको छु। तर कसैलाई चाहिँ यो कपुरको एलर्जी हुन्छ, कसैले चाहिँ अब ल्वाङ सुटमेल होइन पुदिनाहरू पनि यसरी बनाएर प्याक प्याकमा राखेर हालिदिनु मिल्छ। मैले धेरै पोका बनाएको छु, यो थोर थोरै थोर थोरै हुन्छ। अब यो सबै म बेडको मुनि मुनि राखिदिन्छु। अनि त्यसपछि सोफाको मुनि, यस्तो सोफाको मुनि पनि राख्नु मिल्छ। यो धेरै सजिलो र धेरै राम्रो अनि इजी पनि। अनि यो सकेपछि फेरि यो जिपलक खोल्यो अनि फेरि हाल्न मिल्यो कि। अब फेरि मोजा, त्यो झुलको कपडा के के मात्रै गरिनँ मैले, दिक्क लाग्यो। अनि हिजो चाहिँ मेरो दिमागको यस्तो हेरेको त टक्क दिमागको बत्ती जल्यो। तपाईँहरूलाई पनि राम्रो लाग्यो भने चाहिँ राख्नु है। म तपाईँहरूको यो टिकटक र अनि युट्युबमा राखिदिन्छु, तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ। अनि राम्रो लाग्यो भने, सजिलो लाग्यो भने मलाई कमेन्ट गर्नुहोला। धन्यवाद। मैले बनाएर सिधाइसकेँ होइन। अब मैले यो यति धेरै बनाएको छु। अब यो सबै मेरो बेडको मुनि अनि त्यसपछि मेरो कपडाको दराजमा। अझै राम्रो लेमन फ्लेभर पाएँ भने झन् बेस्ट हुन्थ्यो। अब लेमन फ्लेभर छैन, त्यही भएर मलाई जे छ अब त्यसलाई नै के भन्छ, जे छ त्यसलाई नै सदुपयोग गर्नु पऱ्यो है। जे छ त्यसमै खुसी हुनु पऱ्यो। तर मलाई चाहिँ लेमनको बास्ना अति नै मनपर्छ, कागतीको बास्ना। त्यही भएर कागती छैन, अब यसलाई नै कागती सम्झिनु अनि सुँघ्नु। ल, तपाईँहरूलाई पनि मन पऱ्यो भने तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है त।